नेपाली राजनीतिमा संविधान संशोधनको विषय ज्यादा पेचिलो बनिरहेको बेला आइतबार एकाएक संविधान संशोधनका लागि प्रस्ताव गरिएको भनिएको मस्यौदा सार्वजनिक भयो। व्यवस्थापिका संसद सचिवालयको लेटर प्याडमा नै नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक 2073 दोस्रो संशोधन नाम दिइएको विधेयक सार्वजनिक भएसँगै नेपाली राजनीति एक्कासी गर्मागर्मी बढ्यो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता परित्याग गरेको कारबाही गरेमा कानुन बमोजिम नेपालको वैवाहिक नागरिकता लिन सकिनेछ। त्यस्तै संविधान प्रस्तावमा संविधानको धारा 289 को उपधारा 1 मा भएको व्यवस्थाको सट्टा यस संविधान बमोजिम नियुक्त हुने संवैधानिक पदहरूमा वंशज र जन्मको नाताले नेपालको नागरिक भएको व्यक्ति वा अंगीकृत नागरिकता प्रदान गरी कम्तीमा 10 वर्ष नेपालमा बसोबास गरेको व्यक्ति मात्र नियुक्तिका लागि योग्य मानिनेछ भन्ने उल्लेख गरिएको छ। यदि यो प्रस्ताव आधिकारिक भएमा कुनै विदेशी नागरिकले सहजै नेपाली नागरिकता लिन पाउनेछ र नागरिकता लिएको 10 वर्षपछि नेपालको राष्ट्र प्रमुखसम्म हुन सक्ने हैसियत राख्नेछ। मस्यौदाको सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना सल्लाहकार मार्फत त्यसको खण्डन गराएका छन्। यता कङ्ग्रेसले यसबारे औपचारिक धारणा बाहिर ल्याइसकेको छैन। त्यसैगरी माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि अङ्गीकृतका लागि गरिन खोजिएको प्रावधान कुनै हालतमा स्वीकार्य नहुने प्रक्रिया सार्वजनिक गरिसकेका छन्। त्यसैगरी एमाले त झन् प्रस्तावलाई प्रायोजितको संज्ञा दिँदै यस्ता प्रस्ताव संसदबाट पारित हुनै नसक्ने अडान लिएको छ। एमाले सचिव योगेश भट्टराई, रविन्द्र अधिकारी लगायतले पनि नागरिकता जस्तो संवेदनशील विषयमा खिलासी गर्न नमिल्ने टिप्पणी गरेका छन्। यस विषयमा नागरिक स्तरबाट त झनै चर्को आलोचना भएको छ। अङ्गीकृतको विषयमा बाहिरिएको संशोधनको प्रस्तावले मुलुकलाई अशुभ हुने धारणा जनस्तरमा छ भने सरकारले गरेको विषयप्रति जनताले कटाक्ष र व्यङ्ग्य पनि गरिरहेका छन्। यो सचेतता आवश्यक देखिएको छ पनि। प्रतिक्रिया बुझ्नका लागि पोखरीमा ढुङ्गा फ्यालेको शैलीमा सार्वजनिक भएको यो प्रस्तावले ल्याएको सुरुवाती तरङ्गपछि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र रक्षात्मक देखिएको छ भने कङ्ग्रेस हरेक विषयमा मुख खोल्न ढिलो गर्ने दल नै हो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।